रेडियो पावर घटना विषयको सशक्त संवाद।
लालबाबु राउतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
ल, धन्यवाद।
हजुर, प्रधानमन्त्रीसँग तपाईँको खास गरी तपाईँहरूको भेटघाट भएको छ, त्यहाँ के के कुरा भयो?
खासमा भन्ने हो भने अहिले जुन वर्तमान अवस्थामा तराई मधेसमा देखिएको घटना खास गरेर कप्तानगञ्जबाट सुरु भएर अहिले चाहिँ तराई मधेसका करिब करिब सबै जिल्ला अहिले प्रभावित हुने अवस्थामा छ। यस सम्बन्धमा अब प्रधानमन्त्रीजीको जिज्ञासा थियो के गर्दा कसरी गर्दा चाहिँ यो समस्यालाई हामी समाधान गर्ने भन्ने सम्बन्धमा उहाँको जिज्ञासा थियो र यसलाई उहाँले गम्भीरताका साथ लिएर नै अब तराई मधेससँग सम्बन्धित नेताहरूलाई बोलाउनु भयो।
हजुर
यसमा खासमा भन्ने हो भने सबै नेताजीहरूको एउटा उहाँलाई सुझाव के थियो भने कि हुन त यो कप्तानगञ्जबाट सुरु भएको घटना सायद समयमै यसलाई सरकारले यदि इमिडिएटली एक्सनमा गएको भए यो घटना घट्नुभन्दा पहिले नै स्थानीय प्रशासनले चाहिँ जुन किसिमको तदारुकता देखाउनु पर्ने त्यो देखाएको भए सरकारले चाहे सम्बन्धित अब भनौँ गृह मन्त्रालय र सङ्घीय अब सरकारका प्रमुखको नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्री शाहजीले त्यो एक्सन चाहिँ समयमा लिएको भए सायद यो घटना यतिकै चाहिँ फैलिने थिएन र अहिले चाहिँ चारैतिर जुन किसिमको अवस्था देखिएको छ त्यो देखिने थिएन।
हजुर हजुर हजुर, जो अग्रसरता बिहिबार साँझबाट देखाइयो त्यो सम्भवतः सोमबारबाटै देखाएको भए यो हुन्न थियो। एक हजुर
आएको भए स्वाभाविक हो, जसुकैलाई त्यहाँ गोली लागेको छ। पहिले त सायद स्थानीय प्रशासनले समयमै त्यहाँ चाहिँ प्रिकसन लिएको भए त्यो घटना घट्नुभन्दा पहिले चाहिँ अब अलिकता प्रहरी प्रशासनले त्यो घटना घट्नुभन्दा पहिले नै अलिकता तदारुकता देखाएको चाहिँ त्यस्तो अहिले घटना हुँदैन थियो। घटना घटिसकेपछि पनि जसरी अब गृहमन्त्रीले अब बिना कामको अब बोर्डरै बोर्डरै घुमिराख्ने, अब विभिन्न जिल्लाहरूमा ओहोर दोहोर गरिराख्ने होइन, अब बोर्डर अब मात्रै अहिले चाहिँ त्यत्रो ठुलो घटना भइसक्यो, हाम्रै दाजुभाइ त्यहाँ चाहिँ मारिएका छन्, घाइते भएका छन्।
हजुर हजुर हजुर
यस्तो गम्भीर अवस्थामा सरकार प्रमुखले पनि अब जुन किसिमको इनिसिएसन लिनुपर्ने त्यो इनिसिएसन लिएको देखिएन। हुन त प्रधानमन्त्रीले अब मै सुरुदेखि नै म यसमा गम्भीर छु, हामी गम्भीरताका साथ लिएका छौँ र पहिलो right from the first day नै हामी चाहिँ त्यहाँ के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, सुरुमा चाहिँ स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट नै यसलाई अब हामी समस्या समाधान गर्न खोजेका थियौँ। हुन त उहाँ आफ्नो भनाइमा आफ्ना सफाइ पनि राख्नुभयो, आफूले गरेको कामको चाहिँ अब जुन कुरा गरिराख्नुभयो त्यसको बारेमा जानकारी पनि गराउनुभयो। तर हाम्रो चाहिँ उहाँलाई यो अनुरोध थियो कि सायद गृह प्रशासन र जसरी गृहमन्त्री जानुभयो, 4 दिनपछि जानुभयो, सायद त्यो चाहिँ त्यही दिन गएको भए, प्रधानमन्त्री मुलुकको नाममा सम्बोधन गरेको भए सायद अवस्था फरक हुन्थ्यो कि भनेर हाम्रो चाहिँ सुझाव थियो।
हजुर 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 हजुर। अब के त उहाँले के भन्नुभयो अनि? उहाँलाई चाहिँ संहिता विरोधीको चित्रित पनि गरिन्थ्यो, सम्भवतः तपाईँहरूले त्यो पनि प्रश्न गर्नुभयो होला यो बेला, होइन?
होइन, कुरा त मै राखेँ प्रहरी प्रशासन सायद तपाईँ अहिले जसरी कि सबभन्दा पहिले त मधेस प्रदेश नै मधेस प्रहरी ऐन ल्याउने, त्यो आइसकेपछि पनि अहिले यत्रो भइसक्यो।
हजुर हजुर
अब भनौँ न सङ्घीय सरकारले अब प्रहरी समायोजन र सञ्चालन सम्बन्धी दुई दुईवटा ऐन चाहिँ बनाइसकेका छ। हुन त यो प्रमाणित चाहिँ ऐन चाहिँ अहिले चाहिँ 2076 माघ 28 गते नै भइसक्यो, मैले नै राखेँ र अहिलेसम्म अब इभेन ओएनएम पनि भइसकेका छ।
हजुर हजुर
ओएनएम पनि भइसकेर कुन प्रदेशलाई कति प्रहरी चाहिन्छ भन्ने कुरा त्यो पनि भइसकेको अवस्थामा अहिले चाहिँ जसरी गृहमन्त्रीले प्रदेशको अब संरचना बनिसकेपछि पनि अहिले जिल्ला जिल्लामा जसरी गृहमन्त्रीले डुलिँदै अब जुन किसिमको काम गर्दैछन् त्यो त प्रदेशको गृह मन्त्रालयले गर्नुपर्थ्यो नि त, किनभने त्यो प्रदेशको इस्यु हुन्थ्यो।
हजुर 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 हो। यो हजुरहरूको कन्सर्न यो पनि रह्यो कि यदि प्रदेश बलियो बनाएको भए, गृह प्रशासन प्रदेशको पनि आफ्नै भएको भए सम्भवतः यस्ता किसिमका घटना कम हुन सक्थे।
अब त्यहाँका मुख्यमन्त्री छन्, त्यहाँका गृह मन्त्री छन्, त्यहाँका स्थानीय प्रशासन छन्। अब त्यो निर्देशन चाहिँ अब काठमाडौँबाट लिनुभन्दा पहिले ठिक छ पनि अब त्यो त हामी एकअर्काका त सहयोगी हौँ भनेपछि अब जसरी कि अब यहाँका प्रधानमन्त्रीले यहाँको गृह मन्त्रालय त्यो चाहिँ त्यहाँ त्यस ठाउँको बारेमा जानकारी लिनु एउटा कुरा हो।
हजुर हजुर हजुर
तर चाहिँ अब जसरी चाहिँ आफै चाहिँ गइराख्नु भएछ, त्यहाँको गृहमन्त्री बिना कामको बसिराखेका छन्, त्यहाँको मुख्यमन्त्री कुनै अधिकारी नभएर त्यसै चाहिँ उनले चाहिँ अब डुलेर हिँडेका छन्, त्यसै न्युज सुनेर हिँडेका छन्।
हजुर हजुर
अब जे पनि अब सङ्घबाट गर्ने भएपछि त्यो त न संघीयताको मर्म अनुसार भयो न चाहिँ प्रदेशमा शान्ति सुरक्षा भयो।
हजुर हजुर
किनभने सानोतिनो घटना हुँदाखेरि महिला हिंसा लगायत दलित अब भनौँ न माथिको कुनै किसिमको अन्याय जोसुकै होस्, अहिले पनि जुन किसिमका घटनाहरू घटिराखेका छन् त्यो चाहिँ सायद प्रदेश मार्फत चाहिँ प्रहरी भएको भए त्यो इमिडिएटली एक्सनमा जान सजिलो हुन्थ्यो, किनभने प्रदेशको त्यही काम हुन्थ्यो, त्यही एक्सनमा जानुहुन्थ्यो।
हजुर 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 हजुर
अब यहाँ मुख्य त्यहाँ प्रधानमन्त्री गृहमन्त्रीको त मुलुकभरिको चिन्ता छ, त्यो प्रदेशको मन्त्री र के अरे मुख्यमन्त्रीलाई त्यो त प्रदेशको चिन्ता हुन्थ्यो, सायद त्यहाँ इमिडिएट एक्सन हुन्थ्यो कि।
हो हजुर हजुर
अब अहिले चाहिँ त्यो संविधानमा पनि व्यवस्था छ। यहाँले पनि मैले भने कि बलगर संघीयता बलगर प्रदेश बनाउने चाहिँ भनिसकेपछिको अवस्थामा अहिलेसम्म त्यस्ता त केही एक्टिभिटी त देखिएन।
हजुर हजुर
त्यसमा चाहिँ एक्टिभिटी छिटै होस् होइन हुन्छ भनेर उहाँले स्योर पनि गर्नुभयो, हामी लागेका छौँ र यो पहिलो वर्ष भइरहेछ, हामी गर्छौँ गर्छौँ भनेर भन्नुभयो। अर्को कुरा यो पनि भन्नुभयो, कुरा उठाए र हाम्रै टिमबाट उठ्यो जे तपाईँको यो चितवन महाधिवेशनमा त संघीयता खारेजको कुरा ल्याउनु भएछ, होइन त्यो झुटो हो, त्यस्ता केही छैन, हामी संघीयतालाई मजबुत गराउनलाई हामी लागेका छौँ, त्यस्तो कहिले पनि हुन सक्दैन, म स्योर गरिरहेको छु।
हजुर हजुर हजुर
संघीयतालाई अब मजबुत नै बनाएर जाने हो, अधिकार दिएर नै जाने हो, बरु प्रदेशले आफ्नो अधिकार लिन जानेन। हामी भन्यौँ कि त्यो अधिकार अब त व्यक्तिमा निर्भर गर्छ, मन लाग्यो त्यो डिआइजिपी त्यहाँका प्रहरी प्रशासन कुरा सुन्ने, यदि राम्रो छन् अलिकता उनलाई मन लाग्यो भने सुन्ने, किनभने कानुनी अधिकार त छैन प्रदेशलाई जे उनीमाथि कुनै किसिमको पुरस्कृत गर्ने दण्डित गर्ने अधिकार त छैन, त्यो नभएर चाहिँ गाह्रो छ।
हजुर हजुर हजुर
तर उहाँलाई हामीले यो सबै राख तपाईँको होइन संघीयतामा त हामी एकदम संघीयताहरू मजबुत बनाएर जाने, प्रदेशलाई अझ बलियो बनाएर जाने। मैले भने यो अहिले जनताले विश्वास त गरिराखेको छैन, किनभने कथनी र कर्नीमा त फरक भइराखेको छ।
हजुर
एउटा कुरा यहाँले भनेर आउनुभएछ, अर्को अहिलेसम्म केही गर्नुभएकै छैन।
हजुर
भएर संघीयताको कार्यान्वयन सम्बन्ध अधिकार भएको संविधानमा जुन अधिकार अहिले पनि अधिकार जसरी चाहिँ यहाँ प्रत्यायोजित गर्नुपर्ने हो, संघीयतालाई जसरी मजबुत गरेर जानुपर्ने हो, जसरी प्रदेशलाई अधिकार दिनुपर्ने, त्यसमा त केही देखिएको छैन।
हजुर।
होइन त्यो त हामी गर्छौँ गर्छौँ भनेर उहाँ एस्योर पनि गर्नुभयो। र यो कसैले यो कुरा भन्छ कि संघीयता खारेजको कुरा छ भने यो झुटो हो, यसमा म विश्वास गर्दिनँ, बरु म चाहिँ संघीयतालाई मजबुत पारेर लग्छु भनेर उहाँले आजको बैठकमा एस्योर गर्नुभएको।
अनि अहिलेको घटनाक्रमसँग केन्द्रित भएर कुरा गर्दा चाहिँ अब सद्भाव फर्किने अवस्थातर्फ गएको हो।
होइन, उहाँ पनि अब यो उहाँसँग कुरा गर्दाखेरि उहाँ आफू एक्सन गरिराखेको चिन्तित नै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ अब जसरी काम गरिराख्नु भएछ, अब उहाँको भनाइ अनुसार त उहाँ एकदमै सिरियस हुनुहुन्छ र मलाई लाग्छ कि उहाँ अहिले चाहिँ अब आफ्नो तर्फबाट अब जुन घटना घटेको अब सुनसरीदेखि लिएर प्रशासनमा जुन किसिमको अहिले अवस्था देखिएको छ त्यसप्रति उहाँ गम्भीर रहेको हामी पायौँ।
ए अब तपाईँहरूकै विचारमा चाहिँ अहिले जो अवस्था भड्किने आइलाग्यो त्यहाँका खास कारणहरू गभर्मेन्टको प्रोएक्टिभनेस नभएको इस्यु हो कि अरू इस्यु पनि हो? अतिवादी समूहहरू घुसपेट भएको हुन सक्नेदेखि लिएर अनेक आकलन र चर्चाहरू भयो नि यो बिचमा।
अब यो कुरा त सरकारको जिम्मेवारीभित्र हो। हामीलाई तथ्य प्रमाण नफेला परुन्जेलसम्म हामीलाई कसैलाई यो अतिवादको यसमा घुसपैठ छ के छ भन्न त गाह्रो छ।
हजुर
तथापि उहाँले भन्नुभयो कि हाम्रो चाहिँ अब प्रहरी प्रशासन हाम्रो चाहिँ संयन्त्र चाहिँ त्यो समय दोषीलाई कारवाही गर्छ, दोषी जोसुकै होस् त्यसमाथि हामी एक्सन लिन्छौँ, हामी कारवाही गर्छौँ।
हजुर
अब यसको चाहिँ छानबिन हुँदैछ, बाहिर प्रभाव हो कि भित्र हो कि हाम्रा कुन अब यसमा चाहिँ को कसको के भूमिका रहेको छ, किन यस्तो घटना घट्यो, यसमा चाहिँ हामी गम्भीर छौँ र हामी आफ्नो स्तरबाट छानबिन हामी आफ्नो स्तरबाट त्यसमा चाहिँ लागेका छौँ र पक्कै पनि दोषी उम्कन सक्दैन भनेर उहाँले यो कुरालाई एस्योर।
हजुर। राउज्यू, अब यो घटना चाहिँ हामी कहाँ नयाँ र नौलो छैन, तथापि हामी न पाकिस्तान हौँ, न भारत हौँ, न बङ्गलादेश हौँ, त्यो किसिमको अवस्था हामी कहाँ छैन। यो भाइचारा, सद्भाव, आपसी मेलबाट जन्मे हुर्केर यो तहसम्म पुगेको यो देश हो, होइन? के कारणले बेला बेला यस्तो चिज भइरहेको छ त?
हजुर,
यो त बारम्बार जस्तो पनि त भइरहेको छ नि गचपच।
अब यो के रहेछ भने अब कहिलेकाहीँ के हुन्छ भने अब तपाईँ हामीलाई थाहा छ अहिले मुलुकमा एकदमै अब मुलुकको कुनै पनि परिवर्तनमा एकदम भलनरेबल पनि यो ठाउँ छ।
हजुर
अब कङ्ग्रेस आउँदाखेरि एक समय त पुरा कङ्ग्रेसमै मधेस भएका थिए, तराई मधेसका जिल्लाहरू।
हजुर
अर्कोचोटि अब कम्युनिस्टहरू आउँदाखेरि त्यस्तै पनि अब त्यतिकै प्रभाव परेका थिए। हामी मधेसमा राजनीति गर्ने हाम्रो मुभमेन्ट पछि अब भनौँ न 63-64 को मुभमेन्ट पछि अब तराई मधेस पुरै चाहिँ अब भनौँ न एक किसिमको हामीप्रति त एकदम आकर्षण छँदै थियो, त्यसपछि आयो रासोपालाई अहिले चाहिँ मधेसी अब भनौँ न अब छोरालाई अब प्रधानमन्त्री बनाउने भएपछि र राजनीतिक पुराना राजनीतिक दलहरूको जुन गतिविधि रहेका थिए त्यसबाट असन्तुष्टि भएर तराई मधेस त पुरै दिएको हो नि।
हो,
अब 78मा अब 21 जिल्लामा 75 जना जिताएकै हो नि त, भन्नुहोस् त कति भोट दिया होला, कति प्रतिशत भोट होला भन्नुहोस् त।
हजुर
यो यसलाई तपाईँले कल्पना गर्नुहोस् त कति प्रतिशत भोट दिएका छन् तराई मधेसमा, होइन?
हजुर हजुर हजुर
भनेपछि त विश्वास त गरेकै थियो नि त, विश्वास गरेर दिएका छन्, होइन?
हजुर हजुर
होइन, त्यसैले मलाई के लाग्छ भने अहिले अब जुन किसिमले अब एक्सनमा जानुपर्ने हो सरकार, त्यो चाहिँ अलिकता त्यहाँ त अब भरोसा त गरेका छन्, त्यसैले दिएका, जिताए, अब अलमोस्ट 2/3 मेजोरिटीको सरकार बनाएछ।
हजुर हो,
अब सरकारले जुन अब एक्सपेक्टेसन त हाई छ, तर पनि अब के देखिएको छ भने जसरी उहाँबाट चाहिँ एउटा रोल प्ले गरेर एउटा अब के हो अब बाहिर भित्र के कतातिरको ऊ छ भनेपछि यो त प्रमुख जिम्मेवारी त सरकारकै हो।
हजुर।
सरकार त यो होइन नि खोपीमा बसेर
होइन, त्यो त मान्यो। यहाँ त यस्तो पनि आयो नि त, जस्तो यो चाहिँ यो न पहिलो न अन्तिम सम्भवतः हुनेवाला छैन, तर राज्य संयन्त्र, आम समाज, नागरिक, बुद्धिजीवीको प्रयत्न चाहिँ यस्ता किसिमका घटना अन्तिम हुन् भन्ने प्रयत्न नै हो। अझ तपाईँहरू त होइन राजनीतिमै हुनुहुन्छ, राजकाज चलाइसक्नुभयो मध्य प्रदेशको त, यसकारण म यो सोध्दैछु कि किन यो चाहिँ भइरहेको छ त, कारण हामी किन पहिलाउन सकेनौँ विगतमा?
एकदम एकदम यो के रहेछ भने अब यहाँले भने जस्तो अब यो के रहेछ भने पक्कै पनि अब नेपालका त्यसमा पनि हामी नेपाली त सुरुदेखि नै अब शान्तिप्रिय नै हाम्रो समाज हो। हामी अहिंसामा विश्वास गर्ने व्यक्ति हो। हिंसालाई हामी कहिले पनि यो नेपालको इतिहास हेर्ने हो भने कहिले पनि भरोसा गरेको छैन। त्यस्ता किसिमको उच्छृङ्खल गतिविधिहरू कहिले पनि भए हुन त माओवादी जनयुद्धमा केही समयको लागि आतङ्कित थियो, तथापि मधेसमा पनि एउटा अधिकारको आन्दोलन भयो। तर यहाँ हेर्दाखेरि जसरी चाहिँ अब अवस्था देखिएको छ, यो निश्चित रूपमा अब सरकारले गर्ने पहल कदमी हो के हो साँच्चीकै अब स्थानीय व्यक्तिहरूको समस्या छ त्यहाँ। अब पक्कै पनि अब जुन किसिमको एउटा अवस्था देखिएको छ त्यो अवस्था यहाँले भने जस्तो शङ्का गर्ने ठाउँ छ। तथापि हामी आफ्नै नेपाली दाजुभाइमा कसरी अब शङ्का गर्ने, कसरी ऊ गर्ने, तर चाहिँ हामी बिचमा यस किसिमको मनमुटाव, यस किसिमको धार्मिक असहिष्णुता कसरी आयो भन्ने कुरा यो बुझ्नुपर्ने कुरा हो।
हजुर
यहाँले भने पहिले भन्नुभयो कि साँच्चीकै भन्ने हो भने अब यो बलभन्दा पनि अब हाम्रा चाहिँ अब स्थानीय प्रशासन, विभिन्न राजनीतिक दलका नेता, सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न किसिमका अगुवाहरू, पक्कै पनि सबैको बुद्धिजीवीहरू, समाजका विभिन्न सङ्घ सङ्गठनसँग लागेका व्यक्तिहरू सबैले सामूहिक रूपले यदि हामी चाहिँ यसमाथि चिन्तन गर्यौँ भने पक्कै पनि यसलाई हामी सुधार गर्न सक्छौँ। हामी अब अरूलाई दोष दिनुभन्दा हामी हाम्रा बिचमा भएको कमी कमजोरी के रहेछ त्यसलाई पहिल्याउनु पर्छ र सरकारले त्यसमा चाहिँ अब उहाँले एउटा कुरा प्रधानमन्त्रीले राम्रो कुरा भन्नुभयो, दोषी हुन सक्दैन, हामी त्यसमा आइडेन्टिफाई गर्छौँ, आइडेन्टिफाइड भएपछि हामी त्यसलाई कारवाही गर्छौँ।
हजुर हजुर। होइन, त्यो त राज्यले भनि नै हाल्छ। अर्को चाहिँ राज्यले पटक पटक सम्झौता गर्दै आउने, त्यसलाई धोका दिँदै आउने, कार्यान्वयन नगरिदिने चाहिँ सबै जसोसँग यस्ता सम्झौता हुने, कार्यान्वयन नहुने,
अहिलेसम्म त देखिएको त्यही हो। नेपालको इतिहास नै हेर्ने हो भने हामीसँग, हामीभन्दा पहिले, हामीभन्दा पछि जति पनि राज्यले गरेका छन्
त्यो चाहिँ तराई मधेस मात्रै केन्द्रित नगरेर सबैतिर त्यस्तो भइरहेको हुन्छ। हो
सबैतिर विभिन्न जातीय समुदायसँग गरेको सम्झौताहरूलाई कारण आन्दोलनलाई, त्यो विद्रोहलाई सामसुम पार्नलाई सम्झौता गरिहाल्ने, तर एक्सनमा जाँदाखेरि कार्यान्वयनमा चाहिँ नजाने भनेर देखियो नि।
हो हो
अहिले नै भनौँ न, अब त्यत्रो प्रधानमन्त्रीले अब जनकपुरबाट घोषणा गरेको बलगर चाहिँ प्रदेश बनाउने, अहिले चाहिँ के भएछ भन्नु त?
हो हजुर
कुन एउटा सिङ्गो ऊ पनि भाँचिया छ भन्नुहोस् त, कहीँ भाँचिया छ?
हजुर
अहिले देशका जनताहरूले विश्वास गर्न अहिले सकेका छन् त भन्नुहोस् त? कहीँ छैन नि। त्यत्रो जनमत दिएका छन्, त्यत्रो चाहिँ मत दिएर जिताएका छन्, अभूतपूर्व भनौँ न, यस्तो त कहिले पनि नेपालको इतिहासमा नभएको मत दिएका छन्। तर के छ, कुन कुन तरिकाले हामी विश्वास गरौँ कि यो सरकार पनि, बालेनजीको सरकार पनि यदि मुलुकमा संघीयतालाई, प्रदेशलाई मजबुत गर्नलाई, प्रदेशलाई अधिकार दिनलाई उहाँ चाहिँ तदारुकता देखाइराख्नु भएको छ, कसरी विश्वास गर्ने? सही कुरा हो, यहाँले जोसुकै पनि सरकारका नेतृत्व गर्ने आएपछि आफ्नो भन्ने कुरा त बनिदिन्छ।
हजुर
तर यहाँले एउटा सुरुमा उठाउनु भएको चाहिँ यो के रहेछ, किन यस्तो मधेसमा बारम्बार यस्तो हुन्छ, यसमा चाहिँ यो वास्तवमा भन्ने हो भने अध्ययनको कुरो रहेछ।
हो हजुर
सरकारले यसमा पहल कदमी लिनुपर्छ। उसका विभिन्न किसिमका संयन्त्रहरू छन्, विभिन्न किसिमका अनुसन्धानका उहरू छन् त्यसमा चाहिँ त्यो पक्कै पनि त्यसलाई अनुसन्धान गरेर त्यो क्योर गर्न सकिएन भने, त्यसलाई चाहिँ निराकरण गर्न सकिएन भने पक्कै पनि यस्ता घटनाहरू पटक पटक दोहोरिन्छ।
अब तपाईँ चाहिँ एउटा एकाडेमिक मान्छे पनि हो, अध्यापक पनि, एज ए एकाडेमिसियनको हिसाबले यसलाई हेर्ने हो भने चाहिँ यो बेला चार्जहरू यसरी लगाइयो, रोहिङ्गादेखि लिएर अनेकको नाम पनि यो बेला घुसाइएको छ। यो बेला अलिक कट्टरपन्थी कुरा गर्नेहरूले त्यस्तो पाटो केही पाइन्छ सुइँकोहरू?
हजुर हजुर। अब यो के रहेछ नि, अब यहाँ विभिन्न एलिमेन्ट्सहरूको यहाँ प्रवेश हुन्छ बुझ्नु। अब यो कुरा त पक्कै पनि जुन किसिमले अहिले चाहिँ परिस्थिति देखिएको छ त्यो सामान्य कुरो होइन, असामान्य नै छ होइन।
हजुर
त्यसैले मलाई लाग्छ अब को के भन्दा पनि अब अवस्था सामान्य छैन, यो भोलिका दिनमा पनि दोहोरिन सक्दैन भन्ने कुरा भन्न पनि अहिले नसक्ने अवस्था छ।
हजुर हजुर।
त्यसैले मलाई के लाग्छ भने बडो गाह्रो छ। अब राज्यले यसलाई चाहिँ गम्भीरताका साथ लिएर अब हाम्रा तराई मधेसका या मुलुककै कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यस्ता घटनाको शिकार नहोस् भनेर गम्भीरताका साथ लियो भने मलाई लाग्छ पक्कै पनि यसलाई निराकरण गर्न सकिन्छ। धेरै कुरा छन्, अब समय आएपछि यो खुल्दै जाने कुरा हो, किनभने यस्ता नखुल्ने कुरा होइन।
तर अब कामना गरौँ यो सद्भावमा फर्कियोस्, शान्त अवस्थामा फर्कियोस्, यो कामना।
हजुर, यही कामना छ। यही गभर्मेन्टसँग पनि हाम्रो एक्सपेक्टेसन छ, सरकारलाई कमसेकम यो अवसर मिलोस् कि यो मुलुकमा भएको अस्थिरता, शान्ति या सद्भाव जुन खलबली रहेको छ त्यसलाई शान्त गर्न सकोस्, यो हाम्रो शुभकामना छ। जुन चाहिँ अब हाम्रै अब बिचका एकजना भाइहरू जुन शहादत दिएका छन्, अब यो घटनामा अब उनीहरूको ज्यान गएको छ, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली छ, उहाँहरूको परिवारप्रति हार्दिक संवेदना छ। किनभने यस्ता घटनाहरू पक्कै पनि जसको परिवारका सदस्य गएका छन् कुनै पनि कारणले, जसको पनि अब त्यसमा चाहिँ सहभागिताले अब त्यो छ। अर्को चाहिँ अब कति निर्दोष चाहिँ हाम्रै बिचका समाजका दाजुभाइ दिदीबहिनीहरूको घर जलेको छ, उनीहरूको मल जलेको छ, उनीहरूको सर्वस्व लुटिएको छ। पक्कै पनि यो समाजमा यसले चाहिँ राम्रो मेसेज दिँदैन। त्यसैले मलाई लाग्छ कि हामी सबै एउटै समाजमा बस्दै आएको सबै दाजुभाइ दिदीबहिनीहरू सामूहिक रूपले यसलाई सोचौँ र समस्यालाई साथ दिउँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।